विशुद्ध निजी क्षेत्र होइन, निजी क्षेत्रको अर्को रूप पनि छ सहकारी। यद्यपि केही अहिले विकृतिहरू देखिएका छन्, तर आम रूपमा साना पुँजीहरू छरिएका श्रम शक्तिलाई एकीकृत गर्ने माध्यम भनेको सहकारी क्षेत्र हो र खास क्षेत्रहरूमा सार्वजनिक क्षेत्र पनि जानुपर्छ र यसको सहकार्यबाट एउटा उचित खालको तालमेलबाट हाम्रो देशको अर्थतन्त्र अगाडि बढ्छ भनेर हाम्रो संविधानले भनेको छ। तीन खम्बे अर्थनीति भन्छौँ, त्यसमा मूल रूपमा निजी क्षेत्र नै हो, त्यसमा कहीँ भ्रममा पर्नु हुँदैन, रहनु हुँदैन, तर यिनलाई सँगसँगै हिँडाउनुपर्छ, यसको समन्वय कायम गर्नुपर्छ भन्ने हामी सबै राजनीतिक दलहरू, नेपालका नीति निर्माताहरू पुगिसकेपछि त्यो चरण, त्यसको लागि हामी फेरि नयाँ चरणको एउटा आर्थिक सुधार जरुरी छ। त्यो बहस हुँदै आएको थियो। यसपटकको बजेटमा हामी नयाँ चरणको आर्थिक सुधार गर्छौँ। तीन खम्बे अर्थनीति कस्तो हुन्छ, त्यसका मोडल के हुन्छन्, त्यो कसरी सँगै हिँड्छ र त्यसमा प्राइभेट सेक्टर कसरी लिडिङ रोलमा हुन्छ र कस्तो कस्तो खालको भूमिकामा रहन्छन्, हामी स्पष्ट रूपले सबैले बुझ्ने गरी हामी नीति स्पष्ट गर्छौँ। किन संविधानले हामीले त्यो दिशानिर्देश गरिसकेको छ। त्यो हामी अहिले प्रस्ताव गरेको कुरो हामी यो नयाँ चरणको आर्थिक सुधार गर्छौँ, त्यसको लागि काम गर्छौँ। राजनीतिक नेतृत्व स्पष्ट छ। कति मान्छेले भने यो विज्ञ राखेर के टेक्निकल मान्छेहरूले नीति बनाइदिने कुरा होइन, नेतृत्वको भिजन, नेतृत्वको दृष्टिकोण चाहिन्छ यसमा भन्ने कुरा आयो हो। हामी स्पष्ट छौँ, तीन खम्बे अर्थनीति हुनेछ, प्राइभेट सेक्टर त्यसमा अगाडि रहनेछ र हामी यसलाई सँगसँगै हिँडाएर मात्रै नेपाली विशेषतामा हामीले आर्थिक विकास गर्न सक्छौँ, तीव्रतामा आर्थिक तरक्की गर्न सक्छौँ भन्ने सरकार स्पष्ट छ। तर त्यस वरिपरि रहेर राजनीतिक नेतृत्व, त्यसै गरी टेक्नोक्राट्सहरू, विभिन्न खालका विज्ञहरू राखेर त्यसलाई एउटा रोड म्याप बनाउन चाहन्छौँ, जसले कि हामी नीतिको निरन्तरता होस्, कि सरकारहरू फेरिन्छन्, अर्थमन्त्री फेरिराख्छ, प्रधानमन्त्री फेरिराख्छन्, त्यो सामान्य कुरा हो। ठुल्ठुला चाहिँ लोकतन्त्रका अभ्यास भएका ठाउँहरूमा कोलिसन गभर्मेन्टहरू हुन्छन्, सरकारहरू आउँछन् जान्छन्, तर नीतिहरूको निरन्तरता हुनुपर्छ भन्ने कुरा हामी स्पष्ट गर्नको लागि, त्यो विश्वासको एउटा वातावरण बन्नको लागि यो सरकारमा रहेका दलहरू या विज्ञहरू राखेर मात्रै होइन कि एउटा आयोग बनाउँछौँ, उच्च स्तरीय आयोग, जसले नीतिको निरन्तरताको लागि एउटा दृष्टिकोणमा चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्छ। त्यो वरिपरि सरकारहरू परिवर्तन हुँदा पनि काम भइरहेछ। मैले धेरै ठाउँमा स्पष्ट गरेको छु कि 15 वर्ष 16 वर्ष पहिले हाइड्रो सेक्टरमा जे नीति लिइयो त्यसको निरन्तरता आज पनि छ। 16 वर्षमा 12-15वटा सरकार फेरियो, तर नीति फेरिएको छैन। सिमेन्ट उद्योगको लागि जे नीति बनाइयो त्यो अहिलेसम्म फेरिएको छैन। 16 वर्ष त्यो 2065 सालको बजेटमा आएको हो, नीति कार्यक्रममा आएको, अहिलेसम्म फेरिएको छैन। र आज हेर्नुहुन्छ भने किन राम्रो भएको छ, नीतिको निरन्तरता हो र त्यसमा कुनै न कुनै रूपले सबैले ओनरसिप लियो, अहिलेसम्म कायम छ। त्यस्तै खालको IT sector लगायतका हाम्रा ड्राइभिङ सेक्टरहरू जो छन्, रूपान्तरणकारी क्षेत्रहरू जुन हुन्छन्, त्यो क्षेत्रमा एउटा समझदारी बनोस्, एउटा रोडम्याप बनोस्, एउटा पोलिसी बनोस्, त्यसमा सबैको स्वामित्व हो, देशकै स्वामित्व, राजनीतिक दल मात्रै होइन, विज्ञहरू, निजी क्षेत्र जसका प्रतिनिधिहरू हुन् र जसले हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ, गतिशील बनाउन सक्छ। हामी पनि प्रतिस्पर्धी अरू छिमेकहरूसँग र अरू देशहरूसँग प्रतिस्पर्धी अर्थतन्त्र बनाउन सक्छौँ भन्ने कुरा त्यसमा हामी अघि सारेका। त्यस अर्थमा हामी नयाँ चरणको आर्थिक सुधार चाहन्छौँ, त्यसको लागि हामी काम गर्न प्रतिबद्धता गरेका छौँ, बजेटमा अघि सारेका छौँ। एकातिर अर्कोतिर हामी यहाँ बसिराखेका जति पनि छौँ, हामी फ्रन्ट साइडमा बस्ने प्यानलिस्टहरू एउटा जेनेरेसन जस्तो देखिन्छ। तपाईँ हाम्रो भाइ बहिनीहरू हामीसँग छैन, तपाईँ हाम्रा छोराछोरी हामीसँग छैन, बाहिर गइराखेको छ। तपाईँ हामी आफै पनि गाउँतिरबाट काठमाडौँ आयौँ, सहरहरू छिर्यौँ, अपर्च्युनिटी खोज्यौँ। ब्युरोक्रेसीमा म हेर्छु अहिले 1 लाख वरिपरिको हाम्रो प्रशासनमा 70-80 हजार 90 हजार साथीभाइहरू काठमाडौँ बाहिरबाट, सहर बाहिरबाट आफ्नो गाउँ छोडेर आएको छ। यहाँ हामी चाहिँ बिजनेस कम्युनिटी हेर्छौँ त्यस्तै छ, मिडिया सोसाइटीका साथीहरू हेर्छौँ, सेजनकै साथी हेर्दा पनि झन्डै 99% साथीहरू काठमाडौँको होइन बाहिरबाट आएर काम गर्छ। किन आयौँ हामी? अपर्च्युनिटीको लागि आयौँ।